दाईलाई भेटेर फर्केको छु। तपाईहरुलाई उहाँहरूको सन्देश सुनाउन चाहन्छु। आदरणीय दाई रबि लामिछानेले तपाईहरु सबैलाई धन्यवाद भन्नुभएको छ, सम्झना पठाउनु भएको छ। उहाँले मलाई भन्नुभयो, मेरो भाइ त्यहाँ मासमा गएर मेरो तर्फबाट भन्नु कि आन्दोलनको बेला केही अराजक अपराधीहरू भिडमा मिसिन सक्छन्।
यी एउटा कुविचार भएका नेताहरूले जसको हामीले आश गरेर भोट हाल्यौँ र त्यो ठाउँसम्म पुर्यायौँ, तिनीहरूको कुनै भर भएन, तिनीहरूको कुनै आश भएन, तिनीहरूबाट कुनै सहारा पाउने कुनै केही भएन, रहेन। र अब चाहिँ नि हामी भनौँ न रबि लामिछानेले जसरी एउटा जुन अभियान अन्तर्गत एउटा आफ्नो आवाज, आफ्नो विचार र आफ्नो एउटा सेवा पुर्याउँदै आउनुभएको छ।
रबि लामिछाने जिन्दाबाद, रबि लामिछाने जिन्दाबाद। म सबैभन्दा पहिला एउटा कुरा क्लियर गराउन चाहन्छु कि म कुनै पनि सङ्घ संस्था अथवा कुनै पनि राजनीतिक सामाजिक अभियानसँग संलग्न छैन। ज्ञानेन्द्र दाईको अभियान लगायत कुनै पनि अभियानसँग मेरो कुनै पनि किसिमको सम्बन्ध छैन। मेरो वफादारी र मेरो इमान्दारी भनेको केवल आदरणीय दाई राष्ट्रभक्त सञ्चारकर्मी रबि लामिछानेप्रति हो। म भर्खरै रबि लामिछाने दाईलाई भेटेर फर्केको छु। तपाईहरुलाई उहाँहरूको सन्देश सुनाउन चाहन्छु। आदरणीय दाई रबि लामिछानेले तपाईहरु सबैलाई धन्यवाद भन्नुभएको छ, सम्झना पठाउनु भएको छ। उहाँले मलाई भन्नुभयो, मेरो भाइ त्यहाँ मासमा गएर मेरो तर्फबाट भन्नु कि आन्दोलनको बेला केही अराजक अपराधीहरू भिडमा मिसिन सक्छन्, तिनीहरूले आन्दोलनलाई बदनाम गराउन सक्छन्, राष्ट्रभक्त प्रहरीमाथि ढुङ्गामुढा बर्साउलान्, आन्दोलनलाई बदनाम गराउलान्। म चाहन्छु कि मेरो पक्षमा, न्यायको पक्षमा भइरहेको यो आन्दोलनमा एकजनालाई पनि घाउ चोट नलागोस्। यदि एकजनालाई पनि घाउ चोट लागेर घाइते भएछन् भने, एकजनाको पनि अमूल्य जीवन गएछ भने मेरो भाइ मलाई हिरासतमा बसेको भन्दा बढी पीडा हुनेछ भन्नुभयो रवि दाईले। उहाँले भन्नुभयो, रमेश भाइ मलाई यो हिरासतमा बस्नुको पीडा छैन, मलाई एउटै मात्र तनाव छ, यतिका दिनसम्म मलाई हिरासतमा राखिरहँदा सिधा कुरामा पेन्डिङ रहेका कति केसहरू रोकिसके, मलाई जेलमा राखिरहँदा कतिले कतिलाई ठगिसके, कतिको पैसा खाइसके। एउटा व्यक्ति मात्र जेलमा परेको छैन मेरो भाइ, जनताको एउटा आशा सिधा कुरा जनतासँग जेल परेको छ। यस्तो राष्ट्रभक्त आफ्नो भन्दा बढी जनताको सपनाको चिन्ता गर्ने रबि लामिछानेको समर्थन गर्दा हामीलाई अन्धभक्त देख्छन् केही अलक्षिणाहरू। के हामीलाई यहाँ आउनका लागि मोटरसाइकलमा कसैले पेट्रोलको खोला बगाइदिएको हो र? के हामीलाई कसैले टिकटको खर्च हालिदिएर पैसा लगाएर यहाँ बोलाएको हो र? म आफ्नो खर्चमा आफ्नो विवेकले स्वतस्फूर्त रूपमा आएको छु र मलाई विश्वास छ तपाईँ पनि यहाँ आफ्नै विवेकले आउनु भएको छ। अनि अर्को एउटा कुरा पनि रवि दाईले भन्नुभएको छ, भाइ मासलाई भनिदिनु कि यो अवसरको कसैले पनि नाम कमाउने प्लेटफर्म बनाएर राजनीतिलाई सुपरहिट गराएर फाइदा लिन नपाउन्। कुनै राजनीतिक पार्टीको झन्डा नहोस्, नेपालको मात्र। मलाई पुरा विश्वास छ कि राष्ट्रभक्त प्रहरीलाई पनि रबि लामिछानेलाई गिरफ्तार गरिरहँदा रातभरि निन्द्रा लागेको छैन, उनीहरूलाई पनि पश्चाताप छ। स्वयं रबि लामिछानेलाई फसाउनेहरूलाई पनि थाहा छ कि रबि लामिछाने 100% निर्दोष छ। नत्र प्रहरीले घटनास्थल सिल गरेर सुरक्षित गरेको शालिग्रामको भिडियो त्यही मिडियाको हातमा किन पर्यो जसले रवि दाईको बारेमा सधैँ गलत लेखिरहन्थ्यो? कसरी लिक भयो त्यो भिडियो, कसले सार्वजनिक गर्यो? अर्को कुरा, शालिग्रामको हत्या हो कि आत्महत्या अहिलेसम्म पोस्टमार्टमबाट सिद्ध भएको छैन। म त देख्दिनँ, तपाईँ त देख्नुहुन्छ होला, उसको शरीरमा निलडामहरू पनि देखिन्छ रे। भिडियो बनाउँदाखेरि छेउमा अर्को मान्छेको छाया पनि देखिन्छ रे। हत्या हो कि आत्महत्या भन्ने कुरा नै प्रमाणित नभई आत्महत्याका लागि उक्सायो भनेर गिरफ्तार गर्न मिल्छ? 5 दिन म्याद थप्न मिल्छ? मलाई शङ्का छ, मलाई यस्तो लाग्छ कि ती 5 दिन म्याद थप्ने आदरणीय न्यायमूर्तिले पनि बेलुका आफ्ना छोराछोरीसँग आँखा जुदाउन पक्कै सक्नु भएन होला। पनि थाहा छ कि रबि लामिछाने निर्दोष छ। अनि म आह्वान गर्न चाहन्छु यहाँहरूलाई, देशैभरिबाट एउटा सकारात्मक दबावको सृजना गरौँ। अराजक भएर होइन, असभ्य।
सचेत हुनुहोला। कहिलेदेखिको रिसिभी साथमा पल्केका अपराधीहरूले आन्दोलनलाई बदनाम गराउन सक्छन्। त्यस्तो हुन नदिउँ। हामी सभ्य तरिकाले यी सबै प्रश्नहरू राखौँ। म तपाईँहरूलाई यही आह्वान गर्न चाहन्छु। र अर्को कुरा, रविको बारेमा हिजो हामी रविको लागि यस्तो गर्छौँ र त्यस्तो गर्छौँ भनेर कुर्लिनेहरू आज कहाँ छन्? आइपुग्नु भएको छ। ती सेलिब्रेटीहरू आज कहाँ छन् जो रविको समर्थनमा हिजो ओर्लिन्थे? कहाँ छन् तिनीहरू? रवि जब दुःख परेको बेलामा हिजो रवि दाईको दर्शन पाउँदा पनि आफूलाई धन्य सम्झिनेहरू आज दुःख परेको बेलामा घरमा विश्राम गरेर बसेका छन्। तपाईँहरू आउनु भएको छ, आफूमा गौरव गर्नुहोला। तपाईँहरू वास्तविक युवा हुनुहुन्छ, किनकि हामी स्वतस्फूर्त रूपमा देशका निम्ति र राष्ट्रभक्त रबि लामिछानेका निम्ति आएका छौँ। र सभापति घरमा आराम गरेर बस्नेहरूको मलाई अशक्त भन्छन्, वास्तविक अशक्त तिनीहरू हुन्, व्हिलचेयर पठाइदिए। यति बेला सभ्य र भद्र तरिकाले प्रश्न गरिरहँ, त्यो दिनसम्म प्रश्न गरौँ जबसम्म हामीलाई निष्पक्ष न्याय मिल्दैन। मलाई कतिजनाले भने त त्यहाँ नजा, त पनि सिद्धिएलास्, स्वार्थीहरूसँग समरस पान गरेर 5 स्टार होटलमा दिन बिताउनुभन्दा एउटा राष्ट्रभक्तको लागि सिद्धिनुमा गौरव गर्छु म। देशभन्दा ठुलो केही पनि होइन र देशको निम्ति आजको मितिमा यदि सबभन्दा बढी राष्ट्रभक्त यो देशमा कोही छ भने कि त प्रहरीका तल्लो दर्जाका जवानहरू कि त रबि लामिछाने नै हो। हामीले हाम्रो आन्दोलनलाई सभ्य र भद्र तरिकाले सञ्चालन गरौँ, न्यायको माग गरौँ सभ्यतापूर्वक। म यही कामना गर्न चाहन्छु। रबि लामिछाने जिन्दाबाद, रबि लामिछाने जिन्दाबाद। हिरासतमा मलाई हाल, हिरासतमा मलाई हाल, रवि दाइलाई रिहा गर, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे, अरू हामीलाई चाहिँदैन, न्याय मार्न पाइँदैन। रबि लामिछाने जिन्दाबाद, रबि लामिछाने जिन्दाबाद। हिरासतमा मलाई हाल। जय देश, जय रबि लामिछाने।
स्वागत छ विनय दाइ हजुरलाई।
हजुर, धेरै धेरै धन्यवाद सबैलाई।
चितवन आउनुभएको छ, अहिले भर्खरै यहाँको कार्यक्रम पनि समापन भयो, कस्तो फिल भइरहेछ?
चितवन अब यो झन्झन गर्मीको बेलामा यहाँको यत्रो जनसागर, यत्रो जनमास, यत्रो जनसपोर्ट होइन, एउटा देशको सपुत, एउटा सच्चा हामी सबैजना सञ्चारकर्मी, म आफै पनि सञ्चारकर्मीको हिसाबले पनि भन्छु कहिलेकाहीँ होइन, को सपोर्टको लागि, समर्थनको लागि जुट्नुभएका यत्रो भिड, जनसागर, जनलहर देखेर त्यो चितवनको गर्मी त चटक्कै बिर्सेर झन् त्यो गर्मीले पो छोयो मलाई है, एकदम खुसी लाग्यो। एउटा सत्यको लागि सडकमा उत्रिनुभएका धेरै जनता, धेरै न्यायप्रेमी यहाँका दाजुभाइ दिदीबहिनी, हाम्रो चितवनवासी, अथवा मैले सुने त्यहाँ चितवनभन्दा पनि पर पर उता लोथरदेखि, हेटौँडादेखि होइन, यता डन्डादेखि, यता कावासोतीदेखि पनि आउनु भएको रहेछ र काठमाडौँदेखि त धेरै आउनु भएको छ, सबै साथीहरू पनि काठमाडौँदेखि आउनु भएको छ मिडियाको होइन।
काठमाडौँको मिडिया त अहिले सबै चितवनमै छ।
त्यही त, हिजो अस्तिदेखि नै सबै अब चाहिँ काठमाडौँबाट मिडिया पनि सबै यतै आउनु भएको छ र यो एउटा सत्यको लागि, एउटा सत्य आवाजको लागि लडेको लडाइँको लागि साथ दिन आउनुभएका सबैको यो चाहिँ एउटा हौसला देखेर साँच्चीकै खुसी लागेको छ।
विशेष गरी आन्दोलनमा पनि हजुर आफै सहभागी पनि हुनुभएको छ, त्यसै गरी हाम्रो ज्ञानेन्द्र सर पनि उहाँ आफै सहभागी हुनुभएको छ, त्यसै गरी अर्को हाम्रो रमेश प्रसाईजी पनि हुनुहुन्छ, उहाँ आफै पनि उहाँले नारा लगाएर कतिपय कुराहरू व्यक्त गर्नुभएको छ।
हो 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 हो
ज्ञानेन्द्र सरजीले तिनले हाम्रो रबि लामिछाने सरलाई पनि भेट्नुभएको छ। कैयौँ कुराहरू हामी त्यो ज्ञानेन्द्र सरसँग पनि कुराकानी गर्नेछौँ, त्यो बिचमा के के सङ्घात भयो त्यो विषयमा पनि कुराकानी गर्नेछौँ।
हो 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 हो
अब अलिकति यो आन्दोलनमा जाँदाखेरि अलिकति यहाँ तडक भडक भएको छ, अलिकति असुर ग्यास पनि प्रहार गर्नु पऱ्यो पुलिसले है, अलिकति यो बारेमा पनि अलिकति के कुराहरू भन्नु,
हो होइन, यो चाहिँ नि अब बुझ्नुमा के आयो, पछिबाट हामीले डिएस साहबहरूसँग नि बिहानै कुरा भएको थियो होइन, त्यो एयरपोर्टमै लिन आउनु भएको थियो। ज्ञानेन्द्र साई र म चाहिँ सँगै आएको, रमेश प्रसाईसँग हिजै कुरा भएको थियो आजै आउने भनेर होइन। अनि हामी आउँदाखेरि अब एयरपोर्टमा एक तरिकाको के भयो भनेदेखि प्लेनबाट हामी फ्लाइटमा आएको, अनि आउँदाखेरि डिएस साहबले होइन तपाईँहरू एकैछिन यतापट्टि उसमा बसिदिनुहोस् है भनेर भनिदिनु भयो। त्यहाँ कता कता मलाई चाहिँ नि मनमा चिसो पनि लाग्यो र ज्ञानेन्द्रसँग कुरा पनि गरेँ मैले, ज्ञान सर के त्यही त भने त्यो, अनि त्यहाँ टन्नै मान्छेहरू आउनु भएको थियो, हुन लागेको के रहेछ त भन्ने खालको कुरा।
तपाईँलाई के कुरामा चिसो लाग्दै?
अनि न यो आन्दोलनलाई न यो अब फेरि पनि अब एउटा आवाज लिएर फेरि काठमाडौँबाट ज्ञानेन्द्र साई आउँदैछन्, रमेश प्रसाई जस्ता व्यक्तिहरू आउँदै हुनुहुन्छ होइन। अब के त भनेपछि यसलाई अब भनौँ न कुनै एउटा शान्तिपूर्ण रूपमा कुनै एउटा भनौँ न आफ्नो मनको लागेका गुम्सिएका कुराहरू पनि राख्न नदिने हो कि जस्तो लागेको थियो। तर देश साहबले आफैले एयरपोर्टदेखि नै यता के अरे त्यो होटलसम्म चाहिँ उहाँले सुरक्षासहित ल्याउनु भयो, कहाँ कहाँ कसरी कार्यक्रम गर्ने भन्नुभयो। र उहाँले त्यो पनि के कुरा गर्नुभयो भनेदेखि यो शान्तिपूर्ण तपाईँहरूले गरिरहनु भएको कार्यक्रमको हामी समर्थनमा छौँ, समर्थन हो होइन। र त्यो बिचमा पनि कोही त्यस्ता व्यक्तिहरू छन् जो यो आन्दोलनलाई भड्काउन चाहन्छन्, यो आन्दोलनलाई झन् एउटा चाहिँ भनौँ न उच्छृङ्खल बनाउन चाहन्छन्, त्यहाँभित्र ढुङ्गासुङ्गा हानिदिने दायाँ बायाँ गरिदिएर प्रहरीलाई गोली नै हानोस् अथवा असुरी ग्यासै।
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो? असुर ग्यास फायर भएको बेला तपाईँ कता हुनुहुन्थ्यो?
हिजो बेलुका त म बिहान आइपुगेको हो, अघि चाहिँ नि म त्यहाँ ठ्याक्कै त्यो डिएसपी कार्यालयको अगाडिपट्टि 23 मिनट
आजको भिडियोको पनि शून्यमा आएको छ, यहाँको बासिन्दाहरूले पनि भन्नुभएको छ, कतिपय साथीहरूले पनि भन्नुभएको छ। 28 मिनटको भिडियो काटेर 8 मिनट मात्रै गराएको छ।
23 मिनटको भिडियो भन्ने छ, 23 मिनटको भिडियो भन्नुभएको छ होइन।
उहाँले 28 मिनटको भन्नुभएको थियो, अहिले हजुरले पनि 23 मिनटको भन्नुभएको छ।
23 मिनटको भिडियोलाई 8 मिनट, अब कोहीमा 10 मिनट यस्तो खालको चाहिँ भनौँ न छोटो चाहिँ भिडियो बनाउनु भएको रहेछ भन्ने खालको कुरा
त्यो भिडियोको बारेमा अलिकति डिएसपीसँग केही प्रहरीसँग अलिकति कुराकानी भएको छ, तपाईँको केही कुरा जानकारी पाउनु भएको छ अलिकति दाइ भिडियोको बारेमा?
होइन।
किन काटिया होला, के के थियो आखिर त्यो भिडियोभित्र, केही जानकारी छ हजुरलाई?
भिडियोभित्र त अब सुन्नमा आएको कुरा त त्यही हो, भिडियोभित्र अलि व्यक्तिगत उसका घर परिवारका कुराहरू पनि थिए भन्ने खालका कुराहरू पनि आइरहेकै हो, त्यस्तो काटेर छोटो बनाएको भन्ने खालको चाहिँ नि त्यो उहाँहरूले पनि भन्नुभएको, किनकि यो भिडियो त उहाँको परिवारले पनि हेरिसक्नु भएको रहेछ नि त होइन। अनि त्यो कुरा हो। भिडियोको बारेमा प्रहरीले हेर्ला, प्रहरीले अनुसन्धान गर्ला, अझ पनि 5 दिनको म्याद छ, 2 दिन अझै बाँकी छ होइन, 2 दिनको म्याद थप गर्नुभएको छ। अब यो स्वतस्फूर्त रूपमा चाहिँ यसरी जनसागर जनलहर उर्लिनु भएको छ, सबै ठाउँबाट अब आउनु भएको छ रबि लामिछानेका समर्थकहरू, भनौँ न हामी पनि काठमाडौँबाट आयौँ होइन। अब एउटा चाहिँ नि अब यसले एउटा सही दिशा, एउटा सही दिशा निर्देश हुनुपर्छ, एउटा सही दिशा पाउनुपर्छ भन्ने खालको कुरा चाहिँ नि हो। र न्याय एउटा त्यो भनौँ न दोषी रवि सरले आफै भनिरहनु भएको छ अघि नै पनि होइन, म अलिक परै थिएँ होइन, मजासँग भनिरहनु भएको छ। जहिले पनि उहाँले भन्ने त्यही हो, जसरी एउटा निर्भीकताका साथ सिधा कुरा जनतासँग मार्फत आफ्ना विचार जो भनौँ न चाहिँ नि जनताको कुरो आफ्नो विचारमा गाँसेर उहाँले एकदम स्पष्टसँग बोल्नुहुन्छ, जस्तै एउटा निर्भीकताका साथ त्यसै गरी बोल्नु भएको छ होइन। अनुसन्धानमा कुनै पनि कमी कमजोरी हुन नदिनुको लागि म जहिले पनि सहयोगै गरिरहेको छु प्रहरीलाई र बाहिरका साथीहरूलाई पनि भनिदिनु, यहाँ म मात्रै भित्र परेको होइन, अघि रमेश दाइले पनि भन्नुभयो नि होइन, यो सिधा कुरा जनतासँग यो कार्यक्रमै भित्र बन्धक परेको छ अथवा भित्र चाहिँ त्यो जेलमा परेको छ, बाहिर कसैलाई पनि केही एउटा लाठी चार्ज अथवा कतैलाई केही पनि त्यस्तो हुन नदिनु, सबैलाई सम्झाउनु भन्ने खालका कुराहरू छन्। र म भनौँ छानबिन हुन दिनु भनेर उहाँ ढुक्क हुनुहुन्छ क्या।
जुन तपाईँहरू जुन ज्ञानेन्द्र शाही, रमेश प्रसाई, तपाईँ स्वयं आफै यहाँ काठमाडौँ यहाँ आउनु चितवन आउनुभएको छ, यहाँका जनताहरूसँग, यहाँका युवाहरूसँग भेटघाट गर्दाखेरि, उहाँहरूसँग कोअर्डिनेसन गर्दाखेरि तपाईँले के भन्नुभएको छ, उहाँहरूले कस्तो रेस्पोन्स दिनुभएको छ?
यहाँका स्थानीयले होइन, हामी आउँदाखेरि त अब हामी सँगै आएको, ज्ञानेन्द्र शाही हामी सँगै आयौँ होइन।
हजुर आउँदाखेरिको अनुभव कस्तो बताउनुहुन्छ
यहाँका मान्छेहरूले धेरै राम्रो एकदम कोअर्डिनेसन धेरै नै एउटा अब झन् अर्को एउटा चाहिँ नि एउटा दिशा पाउँछ है। यो हाम्रो मागले, हाम्रो आन्दोलन त होइन भन्न मिल्दैन, त्यो शान्तिपूर्ण एउटा माग राखे हो उहाँहरूले, हामी सबैले होइन, शान्तिपूर्ण माग राखिरहँदाखेरि अब अझ पनि एउटा सही तरिकाबाट सही ढङ्गले अगाडि बढ्न सक्छन्, अब हामी सक्छौँ र हामीले अवश्य पनि न्याय पाउँछौँ भन्ने खालको कुरामा उहाँहरू विश्वस्त हो। यहाँका एकदम के अरे त्यो चितवनवासी सबै बुझकी हुनुहुन्छ, सबै एकदम शालीन हुनुहुन्छ होइन, शान्तिपूर्ण रूपमा उहाँहरूले आफ्नो चाहिँ मागहरू राखिरहनु भएको छ, स्वागत गर्नुभयो र आफ्ना कुराहरू के अरे त्यो राख्नुभयो। र धेरै मान्छेहरूसँग कुराकानी गर्दाखेरि हिजोको भन्दा आधाभन्दा पनि बढी जनसागर चाहिँ आज देखियो, किनकि रमेश प्रसाई, ज्ञानेन्द्र शाहीहरू र हामी लगायत सबैजना यहाँ आइसकेपछि अझ पनि यसले चाहिँ केही एउटा ठोस निर्णय पाउँछ भन्ने कुरामा उहाँहरू विश्वस्त हुनुहुन्छ। र साँच्चीकै क्या एउटा सत्यको आवाज चाहिँ नि एउटा आवाज दब्न दिन हुँदैन भन्नको लागि स्वतःस्फूर्त रूपमा घर घरबाट निस्किनु भएको यो चाहिँ नि एउटा चाहिँ त्यो जनलहरले गर्दाखेरि हामीलाई अथवा हामी सबैलाई के हामीले चाहिँ के विश्वास गर्नुपर्छ भनेदेखि हामीले देशमा अझ पनि क्या एउटा सत्य खोज्ने र भनौँ न यो व्यक्तिहरू यदि चाह्यो भने, जनताले चाह्यो भनेदेखि सडकमा यसै गरी उत्रिन सक्छन् सत्यको लागि।
दर्शकवृन्दको लागि? अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा सबै भिडियो हेर्नुभएका दर्शकहरूलाई चाहिँ नि म फेरि पनि भन्छु, रबि लामिछाने दाई एउटा व्यक्ति मात्रै होइनन्, उनी एउटा आवाज हुन् जो 3 करोड नेपालीको आवाज बोलिदिने एउटा सार्थक व्यक्ति हुन्, जो बेसहारा बेवारिसे का लागि पनि जहिले पनि उहाँहरू सहारा विहीनहरूको सहारा बनेर बोलिदिने र केही गरिदिने व्यक्ति हो। हामीले देखेका छौँ, भोगेका छौँ, कतिपयलाई उहाँले भनौँ न धेरै सपोर्टहरू त के अरे गरेको हामीले देखेका छौँ, साँच्चीकै सुनेका छौँ। तर यो सबै हाम्रो देश विदेशमा रहनुभएका, प्रवासमा रहनुभएका, तपाईँ जसरी हाम्रो चाहिँ नि भनौँ न रबि लामिछाने सरको तपाईँ फ्यान अथवा समर्थक हो, म पनि, हामी सबैजना त्यसै गरी नै समर्थक हौँ र उहाँलाई जसरी एउटा सुनियोजित तरिकाले फसाउन, उहाँको आवाजलाई दबाउन खोजिया छ, यसको लागि तपाईँहरूले आफ्नो ठाउँबाट जसरी एउटा आँखा चिम्लेर एकछिन कामना मात्रै पनि के अरे चाहिँ गरिदिनु भएको छ चाँडै छुटोस् भनेर, हामीले यसरी सक्नेले यसै गरी हामी चाहिँ यहीँ के अरे त्यो चितवनमै आएर भए पनि यहाँ धरना नारा अथवा चाहिँ जुलुस आफ्नो आवाजलाई अगाडि सारेर गरेका छौँ। कारबाही गराउनुको लागि र पत्ता लगाउनुको लागि हाम्रो एकजुटता यसै गरी हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।